अनेस्टली भन्नुपर्दाखेरि त है, सबैभन्दा पहिला त म पार्टी अध्यक्ष, सम्माननीय पार्टी अध्यक्ष साथै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई आन्तरिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। एकदमै आभारी रहनेछु। उहाँले यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ है। यो जिम्मेवारीलाई पुरा गर्नुको लागि म एकदमै निष्ठा साथमा आफ्नो जिम्मेवारी पुरा गर्नेछु भनेर सोचेको छु है। र सबैभन्दा पहिला त एकदमै मलाई खुसी पनि लाग्यो, गर्व पनि लाग्यो है। किन भन्दाखेरि हाम्रो धेरै मान्छेले भन्नुहुँदै थियो कि, घरमा आउने क्रममा भन्नुहुँदै थियो कि हाम्रो बर्फुङबाट अहिलेसम्म प्रवक्ता त कसैले भएको थिएन होला है, हाम्रो पार्टीबाट सायदै पहिलो होला महिलाले पाउनुभयो, त्यही पनि एउटा सानो गाउँबाट भनेर धेरै मान्छेले भन्नुहुँदै थियो। त्यस्तो उहाँहरूको त्यो विश्वास देख्दाखेरि है मलाई एकदमै खुसी लाग्यो, गर्व लाग्यो। साथै सम्माननीय मुख्यमन्त्री महोदयले जुन चाहिँ विश्वास गर्नुभएको छ ममाथि है, त्यो विश्वासलाई चाहिँ म कहिले पनि त्यो विश्वासलाई चाहिँ असफल हुने दिने छुइनँ भन्ने मैले सोचेको छु र खुसी लागेको छ एकदमै।